यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। दुई साता लामो भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता, भ्रमण उपलब्धिमूलक भएको प्रधानमन्त्रीको दावी।
नेकपाका शीर्ष नेताहरू बीच नै आरोप प्रत्यारोप, माधव नेपालको असन्तुष्टिलाई सामान्य रूपमा लिने अध्यक्ष ओलीको टिप्पणी।
चिनीको मूल्य तोक्ने बारेमा संसदीय समिति र सरकार बीच विवाद, प्रति केजी 63 रुपैयाँ कायम गर्न लेखा समितिको निर्देशन।
आरपीएल लीग क्रिकेट प्रतियोगिता अन्तर्गत सेमी फाइनलमा प्रवेश गर्ने 3वटा टिमको टुङ्गो, भोलि हुने खेलले सेमी फाइनल समीकरण पूरा हुने।
र रुसी राष्ट्रपति पुटिन भारतको औपचारिक भ्रमणमा अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली खरिद सम्झौतामा हस्ताक्षर हुने।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकार 5 वर्षसम्म कायम रहने बताउनु भएको छ। दुई साता लामो अमेरिका र कोस्टारिकाको भ्रमण पूरा गरेर स्वदेश फर्किने क्रममा आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सरकार 5 वर्षसम्म चल्ने र त्यसपछि हुने निर्वाचनबाट थप बलियो भएर आउने दावी गर्नुभयो। आफू नेतृत्वको सरकार बनेपछि केही कामै नभएको जसरी टीका टिप्पणी भएको प्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले विगतमा लामो समय सरकारको नेतृत्व गर्नेहरूले आफूले गरेको कामको समीक्षा गर्न आग्रह गर्नुभयो। नेता माधव नेपालसँग आफ्नो पुरानो मित्रता रहेको भन्दै पछिल्लो समय पार्टीमा देखिएको असन्तुष्टिलाई ठूलो बनाउन जरुरी नभएको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेता नेपालसँग आफ्नो 29 सालदेखि मित्रता रहेको भन्दै ढुक्क हुन प्रधानमन्त्री ओलीको आग्रह थियो। प्रधानमन्त्री ओली 16 सदस्यीय टोलीको नेतृत्व गर्दै असोज 6 गते संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गर्नुभएको थियो। दुई साता लामो अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री केपी ओलीले राष्ट्रसङ्घको बैठकमा सम्बोधन, विभिन्न भेटवार्तादेखि मानवता विद्यावारिधि पाउनुभएको छ। यही अवधिमा प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका नेतादेखि विपक्षी कार्यकर्ताको विरोध समेत सामना गर्नु पर्यो।
असोज 6 गते न्युयोर्क प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओली दुई साता लामो भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। यो दुई साता लामो भ्रमणमा प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाको 73औं अधिवेशनलाई सम्बोधन, विभिन्न भेटवार्ता, कोस्टारिका भ्रमण र मानार्थ विद्यावारिधि समेत स्वीकार गर्नुभयो। अधिवेशनको सम्बोधनमा नेपालको शान्ति प्रक्रियाबाट विश्वले पाठ सिक्नुपर्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री ओलीलाई कोस्टारिकाको शान्ति विश्वविद्यालयले मानार्थ विद्यावारिधि प्रदान गरेको थियो। यो उपाधिको नेपालमा पक्ष र विपक्षमा तर्क वितर्क भइरहेका छन्। बैठक हुनु 4 दिन अगावै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको रिसेप्सन पार्टीमा भाग लिएका प्रधानमन्त्री केपी ओलीले सम्बोधनमा भने अमेरिकी नीतिको विरोध गर्नुभयो, जसले अमेरिकी राष्ट्रपतिसँगको भेटवार्तालाई भने तस्बिर खिचाउनमा मात्रै सीमित गरेको टिप्पणी भइरहेको छ। यमन, सिरिया, प्यालेस्टाइन लगायतका जनताको आवाज सुन्न अमेरिकालाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले अमेरिकी एकपक्षीय नीतिप्रति असहमति जनाउनुभयो। विश्व आतंकवाद नियन्त्रणमा नेपालको समर्थन रहने प्रतिबद्धता जनाएका प्रधानमन्त्री ओलीले अब नेपाल शान्ति र समृद्धिको यात्रातर्फ अघि बढेको सन्देश समेत दिनुभयो। यसलाई पुष्टि गर्न बिमस्टेक र सार्क सम्मेलन नेपालमा सकिएको उदाहरण प्रधानमन्त्री ओलीले प्रस्तुत गर्नुभयो। 26 मिनट लामो सम्बोधनमा प्रधानमन्त्री ओलीले विश्वका विभिन्न मुलुकमा रहेका प्रवासी श्रमिक र गोर्खा भर्तीबारे विशेष जोड दिनुभएको थियो। यसपछि कोस्टारिकाको 4 दिने औपचारिक भ्रमण गर्नुभयो। नेपाल जस्तै विगत झेलेको र केही वर्ष यता तीव्र गतिमा समृद्धि र शान्तिको यात्रा तय गरेको कोस्टारिकाको भ्रमणलाई निकै महत्त्वका साथ लिइएको छ। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओलीको कोस्टारिका अनुभव नेपालमा प्रयोग हुन सक्ने विश्लेषण गरिएको छ। प्रधानमन्त्री बनेपछिकै लामो भ्रमण गरेका प्रधानमन्त्री ओलीले अमेरिकामा समेत विरोधको सामना गर्नु पर्यो। नेपालको दण्डहीनताको एजेन्डा उठाएर अमेरिकामा प्रधानमन्त्री विरुद्ध कालो टी-सर्ट सहित प्रदर्शन गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको असन्तुष्टिलाई ठूलो बनाउन जरुरी नभएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 73औं महासभा बैठकमा सहभागी भएर स्वदेश फर्किने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पार्टी नेताहरूको असन्तुष्टि ठूलो विषय नभएको बताउनुभयो।
दुई सातापछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी ओलीले माधव कुमार नेपालको असन्तुष्टिलाई सामान्य रूपमा लिएको बताउनु भएको छ। नेता नेपालसँग आफ्नो 29 सालदेखि मित्रता रहेकाले सानातिना असन्तुष्टिलाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्री केपी ओलीले प्रतिक्रिया दिनुभयो।
उहाँसँग मेरो सम्बन्ध 29 सालदेखि लगातार छ। 29 सालदेखिको घनिष्ठता छ, मित्रता छ। 29 सालदेखि सँगै काम गरेका हाम्रा अनुभव छन्। त्यसकारण म तपाईँहरूलाई चिन्ता छोडेर ढुक्क हुन आग्रह गर्छु।
नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओली अमेरिका भ्रमणमा रहेका बेला नेता नेपालले सरकारको कामप्रति संसदमै प्रश्न उठाउनु भएको थियो। प्रदेश कमिटी गठनमा असन्तुष्टि जनाउँदै नेपाल पक्षले स्थायी कमिटी सदस्यहरूको भेला समेत गराएको थियो। नेपाल पक्षले सरकारले जनपक्षीय काम गर्न नसकेको आरोप लगाइरहेको बेला प्रधानमन्त्री ओलीले सरकारले नराम्रो काम एउटा पनि नगरेको र राम्रो गर्ने कोसिस गरिरहेको बताउनुभयो।
सरकारले भए गरेका कामहरूको सन्दर्भमा देशभित्र र देश बाहिर नराम्रो काम एउटा पनि गरेका छैन, राम्रो गर्ने कोसिस गरेको छ, राम्रो काम गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो काम गरेको छ। भारतसँगको सम्बन्ध बेग्लै उचाइमा सार्वभौम समानताको आधारमा वास्तविक अर्थमा अगाडि बढाइएको छ। चीनसँगको सम्बन्ध त्यसै गरी अगाडि बढाइएको छ।
स्वयं नेकपा नेता माधव नेपालले संसदमा सरकारका काम कारबाहीप्रति आपत्ति जनाएका बेला प्रधानमन्त्री ओलीले वर्तमान सरकार 5 वर्षसम्म चल्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरूले लक्षण देख्नुभएको छ, गति देख्नुभएको छ, यसले कुन गति लिइराखेको छ र यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर।
प्रधानमन्त्री ओली अमेरिका जानुअघि प्रदेश इन्चार्जको टुङ्गो लगाएर जानुभएको थियो। नेता नेपाल चीन भ्रमणमा रहेका बेला नियुक्त गरिएका प्रदेश इन्चार्जको निर्णयमा नेता नेपालले तीव्र असन्तुष्टि जनाउँदै आउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूमा सरकारप्रतिको असन्तुष्टि दिनानुदिन बढ्दो छ। सरकारका काम कारवाहीसँगै पार्टीका गतिविधिप्रति पनि नेताहरूको छताछुल्ल भएको छ।
पछिल्लो समय नेकपा सरकारको काम कारबाहीप्रति व्यापक असन्तुष्टि बढेको छ। आफ्नै दलका नेता कार्यकर्तादेखि जनतासम्म सरकारको कामप्रति सर्वत्र विरोधको स्वर गुन्जिन थालेको छ। संसदमा 2/3 बहुमत भएको सरकारले पनि जनताको लागि कुनै काम गर्न नसकेको प्रतिपक्षी दलको पटक पटकको आरोप छ। पछिल्लो समय बढेको महँगी, कर, विभिन्न घटनाका दोषीमाथि कारबाही नहुनु र बेरोजगारी समस्याले जनतामा रुष्टता बढेको हो। समाजमा हरेक वर्ग सरकारको कामप्रति सन्तुष्ट नहुँदा सरकारको कामप्रति विश्वस्त हुने ठाउँ नभएको नेताहरूको स्पष्टोक्ति छ।
आम जनतालाई नै चित्त बुझिरहेको छैन, राष्ट्रलाई नै चित्त बुझिरहेको छैन, कुनै सेक्सनले चित्त बुझाइरहेको छैन। अहिले भर्खरै श्रमिकहरूको बिचबाट म आइरहेको छु, त्यहाँका वक्ताहरूले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यसकारणले असन्तुष्टि व्यापक छन्। सरकारले यो असन्तुष्टिलाई गम्भीरतापूर्वक सुन्नु पर्यो र कसरी किन असन्तुष्टिहरू जन्मेर त्यसलाई कसरी एउटा सन्तुष्टिमा रूपान्तरण गर्ने हो, त्यसका विकल्पहरू खोजेर अगाडि बढ्नु।
सरकारको काम मात्रै होइन, नेकपामा पार्टीभित्रको आन्तरिक विवाद पनि सतहमै छताछुल्ल भएको छ। 3 महिनामा सक्ने भनेको तल्ला कमिटिको एकीकरण 4 महिना लागिसक्दा पनि टुङ्गिने छाँटकाट छैन। शीर्ष नेताहरू नै एकपछि अर्को विदेश भ्रमणमा जाने लर्को बढेको र नेतृत्व चयन पनि त्यत्तिकै विवादित बनेको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले असन्तुष्टहरूको माग सम्बोधन नगरेको नेताहरूको आरोप छ।
हामीले सचिवालयबाट मापदण्डहरूको बारेमा कुराकानी गरेका छौँ र स्थायी कमिटीको बैठक बोलाएर त्यो मापदण्ड पारित गरेर त्यो मापदण्डका आधारमा एकीकृत ढङ्गले सिङ्गो पार्टीलाई एकताबद्ध गर्नुको कुनै विकल्प छैन। चाँडोभन्दा चाँडो त्यो बैठक बोलाएर, स्थायी समितिको बैठक बोलाएर त्यो मापदण्ड पारित गरेर पार्टीलाई एकीकरण गर्ने काममा सिङ्गो पार्टी लाग्नुपर्छ, नेतृत्व लाग्नुपर्छ। विदेशतिर जान छोडेर यो काममा नेताहरू सबै लाग्नुपर्छ, तब मात्रै पार्टी अगाडि बढ्छ।
नागरिक तहमा देखिएको चरम निराशा र पार्टीका विभिन्न तहमा देखिएका विवाद नटुङ्ग्याउने हो भने सरकार सञ्चालनमा नेकपालाई थप जटिलता बढ्ने नेताहरूको आशंका छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रदेश तथा स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचन गराउन आवश्यक कानूनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सिंहदरबारमा बसेको बैठकले प्रदेश तथा स्थानीय तहमा रिक्त रहेको 25वटा विभिन्न पदहरूमा उपनिर्वाचनका लागि आवश्यक कानूनको तत्काल व्यवस्था गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
निजामती सेवा ऐन जस्तो महत्त्वपूर्ण कानुन संसदबाट पारित गराई मात्र कार्यान्वयनमा ल्याउन नेपाल सरकार र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने, प्रदेश तथा स्थानीय तहमा रिक्त पदहरूको निर्वाचनका लागि आवश्यक कानुन ल्याउन नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मीले मुलुकलाई समृद्ध बनाउने गरी आफू मातहतका कर्मचारीहरूलाई परिचालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
मान्यता राख्न चाहन्छु र मैले सिङ्गो निजामती सेवालाई त्यो रूपमा परिचालन गर्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। आफ्नो तर्फबाट मेरो कार्यक्षेत्रभित्र जहाँ मेरो पूर्ण नियन्त्रणको क्षेत्र हुन्छ र जहाँ मैले प्रभाव पार्ने क्षेत्र हुन्छ, यो दुवैलाई मैले तदनुरूप अगाडि बढाउने मेरो स्पष्ट अभिव्यक्ति राख्न रेकर्ड गराउन चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले विकास निर्माणको काममा ढिलाइ भइरहेको भन्दै सरकारको आलोचना गरेका थिए। संसदीय समितिले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झाको पुनर्नियुक्तिको यथार्थ विवरण 15 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको विकास तथा प्रविधि समितिले विवादित झालाई गत भदौ 5 गते पुनः नियुक्ति गरेको भन्दै सरकारको आलोचना समेत गरेको हो।
संघीय संसदको विकास तथा प्रविधि समितिले विवादमा तानिएका दिगम्बर झालाई दूरसञ्चार प्राधिकरणको अध्यक्षमा पुनर्नियुक्तिको आधार र कारणको यथार्थ विवरण 15 दिनभित्र समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको हो।
हामी के चाहन्छौँ भने यो के भएको हो चाहिँ हामीले 15 दिनमा त्यसको विस्तृत जानकारीको लागि निर्देशन गर्छौँ।
समितिले नेपाल टेलिकमको सेवालाई गुणस्तरीय बनाउन त्यसको प्रशासनिक, व्यवस्थापकीय र संरचनामा सुधार गर्न पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी सबै स्थानीय तहमा बैंकिङ सेवा सुचारू गराउन तत्काल इन्टरनेट सेवाको व्यवस्था गर्न पनि सरकारलाई समितिले निर्देशन गरेको छ। बैंकिङ सेवा सञ्चालनमा कठिनाई भइरहेकाले तत्काल इन्टरनेट सेवा स्थानीय तहमा सञ्चालन गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति खड्काले बताउनुभयो।
जुन स्थानीय तहमा ब्याङ्किङ कामको लागि अत्यन्त अप्ठ्यारो भइराखेको छ, यसका विषयमा चाहिँ हामीले सकेसम्म उहाँहरूले अब योजना पनि बनाउनु भएको छ, कार्यान्वयनमा जानको निम्ति हामी निर्देशन गर्न चाहन्छौँ।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकमको गुणस्तरीय सेवा वृद्धि गर्न टावर निर्माणको कामलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। टेलिकमले आफ्नो सेवालाई गुणस्तरीय बनाउन 240 टावर निर्माणको काम सम्पन्न गरेको र चालु आर्थिक वर्षभित्र 738वटा टावर निर्माणको कामलाई अघि बढाउने योजना रहेको मन्त्री बास्कोटाको भनाइ छ।
हामी यस वर्ष करिब करिब 738वटा टावरहरू चाहिँ हामी इन्स्टल गर्छौँ, जसमध्ये अहिले 240वटा टावरहरू यो 2-3 महिनामा राखिएको छ। केही पनि नभएको जस्तो होइन।
बैठकमा समिति सदस्यहरूले टेलिकमले निजी क्षेत्रका सेवा प्रदायकसँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले इन्टरनेट सेवा सुधारका लागि पनि सरकारले प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन्।
असार मसान्तसम्म सबै स्थानीय तहमा ब्याङ्क पुर्याउने भनेर राज्यले भन्यो, तर आजका दिनसम्म पनि कतिपय स्थानीय तहहरूमा ब्याङ्क पुगेका छैनन्, यही बहाना बनाइरहेका छन्। त्यसो भएको हुनाले यो वर्षमा महामार्ग होइन, अब मार्ग चाहिँ बनाऊ।
समितिका सदस्यहरूले नीति तथा कार्यक्रममा उल्लेख गरिएको कार्यक्रम समेत सरकारले सञ्चालन गर्न नसकेको भन्दै आपत्ति पनि जनाएका थिए।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाल पत्रकार महासंघले फौजदारी संहिताको बारेमा जनता टेलिभिजनसँग अन्तर्क्रिया गरेको छ। महासंघका अध्यक्ष गोविन्द आचार्य नेतृत्वको टोलीले जनता टेलिभिजनमा कार्यरत सञ्चारकर्मीहरूसँग संहिताका बारेमा छलफल गरेको हो। टोलीले समाचार सङ्कलन, उत्पादन र प्रसारणका क्रममा संहिताले निम्त्याएका समस्याका बारेमा सञ्चारकर्मीहरूसँग छलफल गरेको हो। महासंघका अध्यक्ष गोविन्द आचार्यले हालै जारी भएको फौजदारी संहिता संशोधनका लागि सरकारसँग निरन्तर छलफलमा रहेकाले सकारात्मक दबाब दिन आग्रह गर्नुभयो। अध्यक्ष आचार्यले सञ्चारकर्मीले निरन्तर दबाब नदिए सरकारले महासंघले उठाएको मुद्दा कमजोर बनाउन सक्ने बताउनुभयो।
संसदमा पेश गराउनु पर्यो, संसदले पास गराउनु पर्यो। फेरि हिजो यही संसदको सर्वसम्मतले पास गरेको कुरा छ हैन, के हुने हो त्यो भएर यसमा निरन्तर दबाब दिनु पर्यो। पास नहुँदासम्म दबाब दिनको लागि हामीले यस्ता अभियान चाहिँ साँच्चै यसको भोलि असर त मिडिया हाउसलाई पर्ने हो।
कार्यक्रममा जनता टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईले सरकारले ल्याएको देवानी संहिता सञ्चारकर्मी मैत्री नभएको बताउनुभयो। महाप्रबन्धक हुमागाईले राज्यले सधैँ पेल्ने नीति ल्याउने भएकाले सञ्चार माध्यम थप बलियो हुनुपर्ने धारणा राख्नुभयो।
कन्टेन्टको रेगुलेट गर्ने हो भने, प्रिन्टको रेगुलेटर ऊ हो भने ब्रोडकास्टको खास गरिकन यो अहिले यो संहिताले अघि म यहाँ पढ्दै थिएँ ड्रोनसम्मलाई छोएछ, तर ड्रोन त आएर न छुन भ्याए यसले, ड्रोन पछि आउने टेक्नोलोजीलाई त यसले छुँदैन, अब फेरि यो कानुनले त छुँदैन। त्यसैले सूचना तथा सञ्चार मन्त्रालय रेगुलेटर बसेर प्रसारण क्षेत्रलाई भद्रगोल बनाउने अवस्थाबाट मुक्त गरिनु पर्यो र त्यसको लागि प्रसारणको रेगुलेटर खोज्नुपर्छ।
छलफलमा टेलिभिजनका वरिष्ठ सम्पादक शिव लम्सालले सरकारले यसअघि विद्युतीय कारोबार ऐन लागू गर्ने बेलामा बैंकिङ क्षेत्रलाई मात्र लक्षित गरेर ल्याए पनि सञ्चारकर्मी समेत प्रभावित भएकाले देवानी संहिताप्रति सचेत हुनुपर्ने बताउनुभयो। यस्तै वरिष्ठ सम्पादक शैलेन्द्र राईले सरकारले ल्याएको संहिता समय सापेक्ष नभएकाले संशोधन गर्नुपर्ने बताउनुभयो। छलफलमा जनता टेलिभिजनका सञ्चारकर्मीहरूले आफ्नो कार्यक्षेत्रमा भोगेका अनुभव साटासाट गरेका थिए। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले लोकतन्त्र संस्थागत गर्न मात्र नभई विकासका लागि समेत स्वतन्त्र प्रेसको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन सप्तरीको छैठौँ जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै नेता महतले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार प्रेसलाई दबाउन उद्धत रहेको आरोप लगाउनुभयो। नेता महतले प्रेसलाई दबाउनु भनेको लोकतन्त्रलाई दबाए जस्तै भएको बताउनुभयो।
संविधानको स्पिरिटको खिलाफमा, संविधानले गरेको व्यवस्थाको खिलाफमा अहिले करहरू लगाइएका छन् ठाउँ ठाउँमा जथाभावी। त्यसकारण अहिलेको हाम्रो जिम्मेवारी छ। काङ्ग्रेसले अहिले निराश हुनुपर्ने कारण छैन।
कङ्ग्रेसले प्रतिपादन गरेकै बाटोमा अहिलेका कम्युनिस्ट हिँडिरहेको केन्द्रीय सदस्य महतको भनाइ छ।
प्रदेश नम्बर 1 को नाम र राजधानीका विषयमा छलफल गर्न आजदेखि नेपाली कंग्रेस प्रदेश 1 संसदीय दलको बैठक सुरु भएको छ। प्रदेश सरकारले नाम र राजधानी तोक्ने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी कंग्रेसले आफ्नो धारणा तय गर्न बैठक बोलाएको हो। बैठकले सांसदहरूको धारणा माग गर्ने र राजधानी र नामको विषयमा केन्द्रीकृत धारणा निर्माण गर्ने बताइएको छ।
बैठक चाहिँ खास गरी सरकारले यो अहिले चालु अधिवेशनमै प्रदेशको राजधानी र नामाकरण ल्याउँछु भनेर उनीहरूले एक किसिमको होमवर्क गरेको हुनाले उनीहरूको सरकारवादी दलको चाहिँ दलको बैठक पनि बस्यो, उनीहरूले कुरा सुन्यो। त्यस कारणले हामीले पनि हाम्रो दलको साथीहरूको दलका मान्यहरूको कुरा हामीले सुनेकै छैनौँ र त्यही कुराहरूका लागि छलफल गर्न र उहाँहरूको कुरा सुन्नका लागि यो बैठक हामीले राखेका।
प्रदेशको राजधानी विराटनगरलाई नै बनाउनु पर्नेमा कंग्रेस नेताहरूको जोड छ। राजधानीका मन्त्रालय तथा कार्यपालिका र व्यवस्थापिका छुट्टा छुट्टै ठाउँमा राख्ने मुख्यमन्त्रीको प्रस्तावमा भने कंग्रेसले असहमति जनाएको छ।
त्यसको चाहिँ सांस्कृतिक महत्त्वको हिसाबले, ऐतिहासिकताको हिसाबले, सुविधा भौतिक पूर्वाधारको हिसाबले, अब विविध चाहिँ राजनीतिक दृष्टिकोणबाट, यहाँको सामरिक महत्त्वको हिसाबले, अन्य विविध कुराहरूबाट एउटा बृहत्तर विहंगम एउटा चाहिँ के अरे दृष्टिकोणबाट यसको विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसरी यसै विश्लेषण गर्ने हो भने हामी विराटनगरभन्दा अर्को विकल्पको विषय हामी जान सक्दैनौँ अहिले तत्काललाई।
14 र 15 गते बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठकमा मुख्यमन्त्री राईले प्रदेश मातहतका कार्यालय विकेन्द्रीकरण गर्ने प्रस्ताव राख्नु भएको थियो। स्रोतका अनुसार सोही धारणाका आधारमा सरकारले ठोस प्रस्ताव निर्माण गर्ने तयारी गरिरहेको छ। संसदको यही अधिवेशनमा प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउने सरकारको तयारी छ। निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले नै प्रमाण नष्ट गराएको भन्दै नेकपा सम्बद्ध विद्यार्थी संगठनले प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालको राजीनामा माग गरेको छ। नेकपा आबद्ध अनेरा स्वबिउ र अनेरा स्वबिउ क्रान्तिकारीले पन्त हत्या प्रकरणमा अनुसन्धान सुरु हुनु अघि नै कञ्चनपुर प्रहरीले प्रमाण नष्ट गरेको स्पष्ट भए पनि प्रहरीले कारवाही नगरेको भन्दै विद्यार्थीहरूले राजीनामाको माग गरेका हुन्। आज गृहमन्त्री रामबहादुर थापालाई भेटेर विद्यार्थीहरूले पन्त हत्या प्रकरणका दोषी पत्ता लगाउन नसकेकाले सुरक्षाको नेतृत्व लिएका महानिरीक्षक खनाललाई तत्काल बर्खास्त गर्न गृहमन्त्री थापालाई दबाब पनि दिएका हुन्। अनेरा स्वबिउकी अध्यक्ष नबिना लामाले जनताको जीवधनको सुरक्षा दिन नसकेको भन्दै गृह प्रशासनको चर्को आलोचना गर्नुभयो।
अरू विभिन्न खालको चाहिँ थाहा हुने र निर्मला पन्तको हत्यारा चाहिँ किन पत्ता लगाएन, किन ढिलो भयो? र यो गृह प्रशासन भन्दा पनि पुलिस प्रशासनमा सबैभन्दा चाहिँ यो एकदम गोलमोटल ढङ्गले यो काण्डलाई, यो जुन घटनालाई चाहिँ गोलमोटल गर्ने गरेको छ। त्यसकारण यो आइजिबीलाई नै राजीनामा माग गर्नुपर्छ र यो चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवा विद्यार्थीहरूको माग पनि छ नम्बर 1।
अनेरा स्वबिउ क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जनतालाई मारमा पार्ने गरी यातायातको साधनमा बढाइएको भाडा तत्काल फिर्ता लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। तामाङले महँगी नियन्त्रणका लागि अनुगमनको काममा तीव्रता दिन पनि गृहमन्त्री थापासँग माग गर्नुभयो।
अहिले बजारमा महँगी बढेको छ, बजारमा विभिन्न प्रकारका चाहिँ यो मूल्य वृद्धिहरू भएको छ। यी सबै विषयहरूमा हामीले सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र माननीय गृहमन्त्रीज्यूले हामीले उठाएका यी मुद्दा र विषयहरूलाई यथाशक्य चाँडो परिणाममुखी ढङ्गबाट लिइदिनुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ।
विद्यार्थीहरूले बुझाएको ज्ञापन पत्रमा पन्त हत्या प्रकरणको छानबिनका लागि गठित उच्चस्तरीय समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारसँग माग गरिएको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। प्रदेश नम्बर 1 को नामाकरण र स्थायी राजधानीबारे बहस भइरहेका बेला सांसदहरूले पहिचान सहितको नाम राख्न र विराटनगरलाई नै स्थायी राजधानी बनाउन माग गरेका छन्। आज बसेको प्रदेशसभा बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने माग गरेका हुन्।
जहाँसम्म घाम पानी र जाडो गर्मीका पनि कुराहरू छन्, नेपालको सिमानाभित्र जहाँ पनि हामीले सुरक्षा दिन सक्नुपर्दछ, त्यो प्रदेशको होइन, सङ्घीय सरकारको पनि दायित्व हो।
बैठकमा सांसदहरूले उठाएका विषयको जवाब दिँदै आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको नाम र स्थायी राजधानीको छिट्टै सहमतिमै टुङ्ग्याउने सरकारको पहल रहेको बताउनुभयो। नेकपाको दुई तिहाई मत भए पनि प्रतिपक्षी दल कङ्ग्रेससहितको सहमतिमा निर्णय लिइने मन्त्री कार्कीले जानकारी दिनुभयो।
भित्रबाट के कुरा हामी सबैको साझा बन्न सक्छ, त्यो कुरामा जाने गरी नै प्रदेश सरकारले यस प्रदेश सभालाई आवश्यक फेसिलिटेट र आवश्यक सहयोग गर्नेछ। म यो कुरा विश्वास दिलाउन चाहन्छु।
मन्त्री कार्कीले प्रदेशको नामाकरण र राजधानी अब छिट्टै तोकिने बताउँदै यसका लागि सबै राजनीतिक दलको सहयोगको अपिल पनि गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
संघीय संसदको सार्वजनिक लेखा समितिले चाडपर्वका बेला दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने व्यापारीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरेको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले चिनीको खुद्रा बिक्री मूल्य प्रति केजी 63 रुपैयाँ कायम राख्न पनि आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ।
चाडपर्वको समयमा व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य मनोमानी ढङ्गले बढाएको भन्दै संसदको सार्वजनिक लेखा समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले चिनीको खुद्रा बिक्री मूल्य प्रति केजी 63 रुपैयाँ कायम राख्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रति केजी चिनीको मूल्य 70 रुपैयाँ तोक्ने निर्णय गरेको थियो। समितिले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री केपी ओली र चिनी उद्योगी बीच केही समय अघि भएको सहमति अनुसार चिनीको मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई कडा निर्देशन दिएको हो।
उखु किसानको केही वर्षदेखिको मिल मालिकले दिनुपर्ने भुक्तानीलाई मध्यनजर राखी सरकार प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य 63 खुद्रा मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्।
बैठकले चिनी लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका सम्बन्धमा छानबिन गरी समस्या समाधानका लागि सरकारलाई आवश्यक निर्देशन दिन उपसमिति पनि गठन गरेको छ।
प्रतिवेदन पेश गर्नका लागि एउटा उपसमिति गठन गरेका छौँ। यस समितिले 7 दिनभित्र प्रतिवेदन दिनेछ र 7 दिनपछि फेरि हामीहरू मिटिङ बसी अर्को निर्णय हामी गर्नेछौँ।
उपसमितिले चिनी लगायत दैनिक उपभोग्य वस्तुको बजार मूल्य सम्बन्धमा विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार पार्नेछ।
चिनी व्यवसायीहरूले नेपाल सरकारसित 63 रुपियाँमा हामी बेच्छौँ, किसानको उखुको पैसा पनि हामी तिर्छौँ भनेर जुन सम्झौता भएको छ त्यही अनुरूप अक्षर अक्षर पालना हुने गरी 63 रुपियाँ तोकेर हामीले सरकारका सम्बन्धित निकायलाई निर्देशन पनि दिने र सरकारले गरेको निर्णय अनुसार त्यसलाई उल्लङ्घन पनि नगर्ने गरी हामीले निर्देशन दिनुपर्छ।
समितिका अर्का सदस्य राजेन्द्र कुमार केसीले मनपरी ढङ्गले मूल्यवृद्धि गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन समितिको कडा निगरानी राख्नुपर्ने माग गर्नुभयो।
एउटा उपसमिति बन्नोस् र उपसमितिले 2-3 दिनभित्र एउटा वर्कआउट गरेर चाहिँ प्राइसलाई हामीले चाहिँ व्यापारीहरूको जुन ज्यादती छ त्यसलाई रोक्नको लागि एउटा निर्देशन दिन सकियोस्।
समितिका सदस्य हृदय त्रिपाठीले वाइडबडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा समितिले छानबिन गरी कारबाहीका लागि सरकारलाई आवश्यक निर्देशन दिन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। रौतहट प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत सेमिफाइनलमा प्रवेश गर्ने तीनवटा टिमको टुङ्गो लागेको छ। आज पाँचौं दिनका खेल सकिँदासम्म YYGHCA, Rautahat cricket club र नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेका छन्। आजको पहिलो खेलमा YYGHCले नेक्सस एकाडेमीलाई 40 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको YYले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 152 रन बनायो। 153 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेक्सस एकाडेमीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 112 रन मात्र बनाउन सक्यो। आजै भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले महाकाली क्लबलाई 42 रनले पराजित गरेको छ। पहिला ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 20 ओभरमा 7 विकेट गुमाउँदै 145 रन बनायो। 146 रनको लक्ष्यसहित मैदान उत्रेको महाकालीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 103 रन मात्र बनायो। रौतहटमा पहिलो पटक आयोजना गरिएको क्रिकेट प्रतियोगितामा सेमिफाइनल पुग्ने एउटा टोलीको टुङ्गो भोलि लाग्नेछ।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकार 5 वर्षसम्म कायम रहने बताउनु भएको छ। 2 साता लामो अमेरिका र कोस्टारिकाको भ्रमण पूरा गरेर स्वदेश फर्किने क्रममा आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संवाददाताहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सरकार 5 वर्षसम्म चल्ने र त्यसपछि हुने चुनावबाट थप बलियो भएर आउने दावी गर्नुभयो। नेता माधव नेपालसँग आफ्नो पुरानो मित्रता रहेको भन्दै पछिल्लो समय पार्टीमा देखिएको असन्तुष्टिलाई ठूलो बनाउन जरुरी नभएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
संघीय संसदको सार्वजनिक लेखा समितिले चाडपर्वका बेला दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने व्यापारीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। समितिको बैठकले चिनीको खुद्रा बिक्री मूल्य प्रति केजी 63 रुपैयाँ कायम राख्न पनि आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। चाडपर्वको समयमा व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य मनोमानी ढङ्गले बढाएको भन्दै संसदको सार्वजनिक लेखा समितिले सरकारको ध्यानाकर्षण गराएको हो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको आयोजनामा भएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी सञ्चारकर्मीसँगको अन्तर्क्रियामा मुख्यमन्त्री पौडेलले देशको नीति निर्माण गर्ने तहबाटै भ्रष्टाचारलाई प्रोत्साहन हुने गरेको बताउनुभयो। तेस्रो एभरेस्ट लिग EPL आगामी मङ्सिर 22 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ। प्रतियोगितामा दर्शकको आगमनलाई लक्षित गर्दै आयोजकले दिनको एक खेल मात्र खेलाउने तयारी गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारतको औपचारिक भ्रमणका लागि बिहिबार साँझ नयाँ दिल्ली आइपुग्नु भएको छ। दुई दिने भ्रमणमा आउनु अघि रुसले जारी गरेको विज्ञप्तिमा रुसी राष्ट्रपति पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा करिब 5 अर्ब डलरको अत्याधुनिक S-400 हवाई प्रतिरक्षा प्रणाली खरिद सम्झौतामा हस्ताक्षर हुनेछ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।
जनता समाचारका साथमा।
मेरो देश, मेरो जगदम्बा।